नमस्कार, म विक्रम ध्रुव सरी जुम्लाबाट। हाल चाहिँ कालिकोट जिल्लाको सदरमुकाम महात्मा बजारमा छु। एकदमै सुन्दर रमणीय ठाउँ, ऐतिहासिक ठाउँमा चाहिँ आएको छु। यो पहिला चाहिँ राजाहरूले शासन गरेको ठाउँ पनि हो यो। कालिकोट जिल्लालाई पहिला चाहिँ त्रिविकोट भनेर चिनिन्थ्यो, जुन चाहिँ जुम्ला र कालिकोट जिल्ला चाहिँ एउटै थियो।
पहिला जुम्ला र कालीकोट
त्यसपछि कालिकोट जुम्लाबाट चाहिँ
2032 सालमा तिब्रीकोट भनेर तिब्रीकोट जिल्ला भनेर छुट्याइएको थियो साथीहरू, होइन?
हजुर त्रिविकोट जिल्ला भनेर छुट्याएको रहेछ पहिला। त्यस हुँदा हुँदै अहिले चाहिँ कालिकोट जिल्ला बनेको छ। नेपालकै कान्छो जिल्ला भनेर पनि चिनिन्छ कालिकोट जिल्लालाई। यो हामी अहिले कुन ठाउँमा छौँ यो?
अहिले हामी यो राजा मलिमले राज गरेको ठाउँ र राजा मलिम बसेको ठाउँ मा छौँ यति बेला, होइन?
हजुर
अनि पहिलाभन्दा अहिले चाहिँ यो रिङ रोडको तर्फमा विकास पनि,
हजुर, यो विकास पनि भइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। हामी त्यो माथिको मन्दिरमा गएर आयौँ।
तर वास्तवमा ठाउँलाई
हजुर
आउने पर्यटकलाई कालिकोट जिल्लाका माननीयहरूले, होइन,
हजुर हजुर
माननीयज्यूहरूले विशेष गरेर यहाँ आउने पर्यटकलाई अलिकति भए पनि यहाँ रोक्न मात्रै विकासका क्रम चाहिँ बढेको छैन।
हजुर,
किनभने यहाँका मान्यताहरू अर्थात् यहाँका सरकार निकायहरूले यो ठाउँलाई विशेष गरेर हेर्नुपर्ने देखिन्छ। किनभने खासै यस्तो ठाउँलाई
चिन्ता नमानेर म मानेर बेसी हुन्छ।
हामी चाहिँ यस्तो बाटोमा जाँदैछौँ, देख्न सक्नुहुनेछ माथि एउटा। यो हामी यो कुन ठाउँमा जाँदैछौँ यो माथि?
राजा मलिमको ढुङ्गा
ए, राजा मलिममले शासन गरेको ठाउँमा जाँदैछौँ हामी। यो उति बेलाका राजाहरूले यस्तो ठाउँमा चाहिँ शासन गर्थे।
माननीय हुनलाई
यो
हेर्नुभयो,
यहाँ देख्न सक्नुहुन्छ, यो एकदमै ढुङ्गाबाट बनेका सिँढीहरू छन्।
माथिमा ढुङ्गो मैले ठडाएको
यहाँ चाहिँ सिमेन्टको प्रयोग भन्दा पनि यस्तै ढुङ्गाको प्रयोग चाहिँ ऐतिहासिक हुन्छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ सिँढी।
यो इम्बाको ढुङ्गो मैले ठडाएको थियो।
यहाँ निकै रोचक रोचक दृश्यहरू पनि हामी यहाँ देख्न सक्छौँ।
यो चाहिँ अर्ग्यानिक बाटो हो,
हामी चाहिँ त्यो पारिबाट आयौँ।
त्यो ढुङ्गो मैले ठडाएको
अर्ग्यानिक बाटो हो है।
आजकल
6-7 वर्षको ठडाको
त्यही ढुङ्गो ठडाएको 6-7 वर्ष भइसक्यो।
यहाँ ढुङ्गो उठाएर लिएर यहाँ उता गर्ने होइन नि त। अनि त्यहाँ ताने होइन त्यो।
यहाँ देख्न सक्नुहुनेछ। अनि यो ढुङ्गाको विशेषता पनि मैले सुनेको थिएँ है सञ्जालमा।
वास्तवमा राजा
ए
त्यहीँ हो,
पानकली फिल्म सुटिङ गर्दा
ए त्यहीँ हो।
ए हामी पानकली फिल्म चाहिँ सुटिङ भएको ठाउँमा
जाड कहाँ छ जाड? पनि त्यहीँ राजा मलिम बसेको त्यहीँ हो। त्यहाँ जाऊ, त्यहाँ हुन्छ छोड्छु।
जाँदैछौँ। यहाँ यो ठाउँमा चाहिँ पानकली फिल्मको चाहिँ सुटिङ भएको थियो, जुन चाहिँ कर्णालीका कथा व्यथाहरू समयतिर बनेको चलचित्र हो। यो पारी बादलमाथिको देश भने जस्तै निकै डाँडामा चाहिँ अल्को पहाडमा चाहिँ बनेको छ
मान्नु यो हो कहाँको हो?
महात्मा बजार, जुन चाहिँ कालिकोट जिल्लाको सदरमुकाम हो।
यहीँबाट हो।
यो किंवदन्तीको अनुसार चाहिँ यहाँबाट छिरेर चाहिँ उता मन्दिरसम्म पुगिन्थ्यो भन्ने छ। अहिले चाहिँ जान चाहिँ सकिँदैन, करिब 1 किलोमिटरको सुरुङ मार्ग जस्तै प्राकृतिक रूपमा चाहिँ बनेको
यही हो, यहाँ हो।
थियो अरे भन्ने चाहिँ सुन्यौँ हामीले। म चाहिँ यो ढुङ्गामा चढ्दैछु, तपाईँ यहाँ देख्न सक्नुहुनेछ। म चाहिँ यो यहाँ उता गएर जान्छु। यहाँ देख्न सक्नुहुनेछ, एकदमै ऐतिहासिक ठाउँमा चाहिँ आइरहेको छु। यहाँभित्र चाहिँ म छिरिरहेको छु। यो माथि त्यो ढुङ्गामा जाँदैछु म,
त्यहाँ आउँ यहाँबाट सिधै पुरी छ के।
देख्न सक्नुहुनेछ। यो ढुङ्गामा चाहिँ म चढ्दैछु।
ए यताबाट यो पर्यटक स्थल जस्तो बनाएर रहेछ अहिले चाहिँ।
ओहो, तर्साइदियो मलाई।
मैले यहाँ ढुङ्गामै चढ्नुपर्छ।
यो ढुङ्गाको इतिहास पनि त्यही छ भन्ने चाहिँ देखिन्छ। हामी चाहिँ त्यो पारी ठाउँ जाँदैछौँ।
हामी आयौँ है।
यो ढुङ्गालाई के भन्छ? यो
रानी ढुङ्गा भन्छ, कोट दरबार।
कोट दरबारको रानी ढुङ्गामा छौँ हामी, जहाँ यहाँ राजाले शासन गर्ने बेला रानी आएर यो ढुङ्गामा सायद बसेको हुनुपर्छ यहाँको दृश्यहरू अवलोकन गर्नको लागि।
दरबार यहीँ तलबाटै हो क्या।
त्यही त भने।
राजा रानीले कपाल कोर्ने त माथि कपाल भन्ने बुहारी कपाल गर्न माथि छ नि।
ए यस्तो थियो हाम्रा ऐतिहासिक राजाहरूले शासन गर्ने क्षेत्रहरू।
अचेल
यो देख्न सक्नुहुनेछ बादलमाथि झुल्लिएको छ महात्मा बजार।
जेलमा छ यो ठाउँ।